मोदीले
पहिलोचोटि भारत झुको, पहिलोचोटि मात्रै लिम्पियाधुरा र कालापानी।
होइन, बालेनसँग भारत झुक्छ,
भारतले बल्ल अहिले सीमा सुरक्षाको कुरा सोच्न थाल्यो। अहिलेसम्म त सोचेकै थिएन। अहिलेसम्म त हामीलाई दरबान र गोर्खा भन्दा देखेकै थिएन, नोकर चाकर जस्तो मात्रै थियो। किनभने यिनीहरू मालिकलाई भेट्न भेटी चढाउन जान्थे।
त्यो तागत बालेनले देखाउँछ।
अनि उसले दुई चारवटा सुनाका इँटा यसो हालिदिन्थ्यो, फ्याँकिदिन्थ्यो, मक्ख परेर आउँथ्यो, हजुर भन्थे। महाकाली सन्धि कसले गरेको? राष्ट्रघात कसले गरेको? खोलो कसले बेचेको?
तर यतिखेर बालेनको राजीनामा मागिरहेका छन् नि, त्यहाँलाई के भन्नुहुन्छ तपाईँ?
ए बाबा माग्न दिउन त पाइन्छ कि, डेमोक्रेसी भनेकै त्यही हो त, होइन?
हर्क साम्पाङले प्रमाण खोजिरहनु भएको छ, कहाँ मिच्यो नेपालले, खोइ प्रमाण देऊ।
कतै हामीले मिचेको छ भने हामी फिर्ता दिन तयार छौँ, तर तिमीले मिचेको सबै जग्गा हामीलाई फिर्ता देऊ।
त्यो भन्ने आँट किन बालेनको भएन?
चित्त
राष्ट्रघाती अभिव्यक्ति दिने बालेन साहब है, होइन? तपाईँ कतिको हनुमान बनाए के?
हो। तर एउटा डिप्लोमेटिक मान्छेले कसरी ट्याक्टिस लगाएर आफ्नो जग्गा फिर्ता ल्याउँछ भन्ने कुरा हो। अहिले हामी भारतसँग युद्ध गरेर क्षेप्यास्त्र हानेर परास्त गरेर लिपुलेक लिम्पियाधुरा ल्याउन सक्दैनौँ।
हेर्नुहोस् त, आज बालेन के अरे
उनले के गरे? उनले भन्न खोज्नु, उनले के गरे भने तपाईँहरूको जग्गा हामीले मिचेको छ भने हामी दिन तयार छौँ, कति जग्गा कहाँ मिचेको छ भन्नुहोस्, तर हाम्रो मिचेको जग्गा फिर्ता ल्याऊ भनेर डिप्लोमेटिकली कुरो म्यासेज दिए। त्यसकारण मोदीले के भने भने त्यसो भए टेबल टक गरौँ न त भनेर पहिलोचोटि भने, कालापानीबाट सेना हटाऊ, लिम्पियाधुरा लिपुलेक हाम्रो हो, त्यो देऊ। र कालो चस्माभित्र के छ होला भन्ने लाग्थ्यो। कालो चस्माभित्र राष्ट्रलाई कसरी उँभो लाउने भन्ने कुरा लुकेर बसेको रहेछ। आज हामी दिन प्रतिदिन देख्दैछौँ।
होइन, बालेनको कालो चस्माले त नेपाल भारतमा गएको देख्छ रे, के हो कुरो?
हामी तिनतिर हाम्रो सिमाना छ। सिमाना भइसकेपछि तराईमा मेरो जग्गा छ, कोहीले अलिकति
छ होइन, तपाईँको जग्गा कहिले चाहिँ भारतमा गाभिन्छ, के छ अवस्था?
होइन यस्तो हो, म तपाईँलाई बुझाइदिउँ, राम्रोसँग सुन्नु है त।
ल ठ्याक्कै भन्नु, ल भन्नुहोस् त।
कहिलेकाहीँ त्यो चपरी त्यो कोदालोले हान्दाखेरि अलिकति माटो यता मिचिन सक्छ, कहिले उता मिचिन सक्छ, किन हामी स्केलमा।
ए त्यो बारी जोत्या हो, त्यो देशको सीमा चाहिँ के बारी जोत्या हो, यता र उताको सियो मिसियो भन्ने?
हजुर है, होइन होइन,
अनि तपाईँले भन्न खोजेको आज हिजो देशको प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टरमा गएर के बोले, खास खाका थिए के?
मेरो बुवा सुबेदार, इन्डियन आर्मीको मान्छे, मेरो मुजफ्फरपुरमा 16 बिघा जग्गा छ, म लिन जाउँ, म दिन लाउन सक्नुहुन्छ?
हजुर,
यो कुराहरू बिर्स्यौँ। 16 बिघा जग्गा छ मुजफ्फरपुरमा मेरो, मिल्दैन। सिमानामा हामी जहिले पनि झगडा गर्छौँ।
तपाईँले भन्न खोजेको कि हाम्रो भूमि मिचिसकेको छ, अब फिर्ता माग्नु हुँदैन भन्न खोजेको कि?
होइन होइन, मैले भन्न खोजेको चाहिँ कतै हामीले मिचेको छ भने हामी फिर्ता दिन तयार छौँ, तर तिमीले मिचेको सबै जग्गा हामीलाई फिर्ता देऊ।
त्यो भन्ने आँट किन बालेनको भएन? हाम्रो भूमि फिर्ता दिनुपर्छ, फिर्ता चाहिन्छ भन्ने किन आँट भएन?
हामीले जस्तो
नेपालले चाहिँ भारतको भूमि मिच्यो भन्दै हुनुहुन्छ बालेन शाह,
त्यसकारण त बालेन शाह भयो नि। तपाईँ हाम्रो जस्तो छोटो चित्त
कसरी भयो? राष्ट्रघाती अभिव्यक्ति दिने बालेन शाह भए होइन? तपाईँ कतिको हनुमान बनाए के, बालेनको पछौटे भने?
हो, मलाई होइन यस्तो छ, तपाईँहरूलाई त्यस्तो लाग्दो हो, तर एउटा डिप्लोमेटिक मान्छेले कसरी ट्याक्टिस लगाएर आफ्नो जग्गा फिर्ता ल्याउँछ भन्ने कुरा हो। अहिले हामी भारतसँग युद्ध गरेर क्षेप्यास्त्र हानेर परास्त गरेर लिपुलेक लिम्पियाधुरा ल्याउन सक्दैनौँ।
हेर्नुहोस् त, आज बालेन के अरे
उनले के गरे? उनले भन्न खोज्नु, यतिका मिडिया सञ्चार जगतबाट भनिदिउँ, मलाई लागेको कुरा, उनले के गरे भने तपाईँहरूको जग्गा हामीले मिचेको छ भने हामी दिन तयार छौँ, कति जग्गा कहाँ मिचेको छ भन्नुहोस्, तर हाम्रो मिचेको जग्गा फिर्ता ल्याऊ भनेर डिप्लोमेटिकली कुरो म्यासेज दिए।
हजुर,
त्यसकारण मोदीले के भने भने त्यसो भए टेबल टक गरौँ न त भनेर पहिलोचोटि भने, पहिलोचोटि भारत झुको, पहिलोचोटि मात्रै लिम्पियाधुरा र कालापानी
मोदीले होइन, बालेनसँग भारत झुक्छ पत्याउने हामीले तपाईँले भन्दा?
नपत्याए। अब त्यो जानु न, हाम्रो तामिलनाडुतिर जानु न, थाहा पाइहाल्नुहुन्छ नि तपाईँले। नेपालमा 23 गते र 24 गतेको जेनजी आन्दोलन हुन्छ र यो साँडेहरूलाई ढलाउन सक्छन् भन्ने सोचेको थियो, नसोचेको कुरा हुन्छ। यो युगमा हाम्रो एक इन्ची भूमि छोडिँदैन। कालापानीबाट सेना हटाऊ, लिम्पियाधुरा लिपुलेक हाम्रो हो, त्यो देऊ। यो कुरो चाइनाले पनि ओके गर्यो, युएनओले ओके गर्यो, ब्रिटिस लाइब्रेरीले ओके गर्यो, भारत
हेर्नुहोस्, सुस्तामा हात हतियार सहित भारतीय सेनाहरू प्रवेश गरिसकेका छन्। के भन्नुहुन्छ?
हामी
त्यहाँका गाउँपालिका अध्यक्षले के भन्दै हुनुहुन्छ? हामीलाई त केही पनि थाहा छैन भन्छ, माथिको आदेश हो भनेर हाम्रो काम रोकिदिइसके भन्दै हुनुहुन्छ। के हुन्छ अब? के वारपारको युद्ध चल्छ अब?
अहिलेको युगमा हामीले युद्ध गर्नु पर्दैन, लजिस्ट प्रमाणित कुराहरू पेस गर्ने हो।
होइन, यो बालेन शाहले चाहिँ ताइनतुईको चाहिँ यो अभिव्यक्ति चाहिँ किन दिने?
तपाईँले लिपुलेक लिम्पियाधुरा फिर्ता ल्याए भने चाहिँ के गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
ल्याउने छाटकाट देखिन्छ?
देखियो भारतले बल्ल अहिले सीमा सुरक्षाको कुरा सोच्न थाल्यो।
कहाँ देख्नु?
अहिलेसम्म त सोचेकै थिएन, अहिलेसम्म त हामीलाई दरबान र गोर्खा भन्दा देखेकै थिएन, नोकर चाकर जस्तो मात्रै थियो। किनभने यिनीहरू मालिकलाई भेट्न भेटी चढाउन जान्थे, अनि उसले दुई चारवटा सुनाका इँटा यसो हालिदिन्थ्यो, फ्याँकिदिन्थ्यो, मक्ख परेर आउँथ्यो, हजुर भन्थे।
त्यो तागत बालेनले देखाउँछन्।
महाकाली सन्धि कसले गरेको, राष्ट्रघात कसले गरेको, खोलो कसले बेचेको कुरा उठाउने। यहाँ धेरै कुरा छन्, मलाई अहिले धेरै कुराहरू, तर एउटा कुरामा म 100% के स्योर छु भने अब विवश भएर पनि हाम्रो ल्यान्ड हामीलाई भारतले फिर्ता दिनु पर्यो। कतै हामीले मिचेको छ भने फिर्ता दिन नेपालीहरू तयार छन्।
तर बालेन शाहले ब्रिटिसको कुरा, इङ्ल्यान्डको कुरा पनि ल्याउनु भएको छ।
हो नि,
दुई देशको बिचको सम्बन्धमा ब्रिटिस कसरी आयो? ठ्याक्कै भन्नुहोस्, यसको इतिहास के हो?
ब्रिटेन होइन, त्यो त हुनैपर्छ, होइन होइन होइन, ब्रिटेन त हुनैपर्छ, किनभने 200 वर्षसम्म भारत भनेको ब्रिटेनको गुलाम हो।
तपाईँको बुझाइअनुसार के छ? हो,
आफ्नो मालिकलाई नसोधी उसले गर्दैन, मालिकलाई सोधो, मालिकले के भनिदियो भने त्यो भूमि नेपालको दिनु भनेर अर्डर गइसक्यो।
त्यसो भए नेपालले गुमाएको त्यो भूमि फिर्ता आउँछ, ढुक्क आउँदा हुन्छ होइन?
आउँछ नि, आउँछ आउँछ, नभए हामी हातमा दही जमाएर बस्छौँ र यतिका सोसियल मिडिया हामी नै जाउँ न, मलाई नि चलाउन मन छ हौ, म पनि एउटा डक्टर भए पनि होइन, पर्यो भने विस्फोटक हुन सक्छु नि, म त एउटा मेडिकल डक्टर हो, एउटा साइन्टिस्ट पनि हो।
अहिले तपाईँ के कुस्ती खेल्न जाने?
चाहियो भने अहिलेको जमानामा बुलेटभन्दा बोली ठुलो छ क्या,
हो।
बुझ्नुभयो नि कुरा?
तर हाम्रो देशको प्रधानमन्त्री चाहिँ एउटा गाँजाको तालमा हिँड्छन् भन्ने छन्, तपाईँले कसरी हेर्नु भएको छ?
ए भन्न दिनु न हो।
हिजो हेर्नुहोस् त, संसदमा पनि जवाब दिनुपर्ने, प्रश्न उत्तर कार्यक्रम पनि 3 दिन अगाडि नै तय हुनुपर्ने, एकैचोटि गएर छापामार शैलीमा संसदको रोस्टरमा गएर के भन्दैछन्? ल मलाई प्रश्नको जवाब, प्रश्न सोधा म जवाब दिन्छु भन्दैछन्।
हो, हामीले खोजेको त्यही थियो, फोकटमा होइन, संसदमा गएर हाई गर्ने
संसदीय नियमावली यही हो होइन? संसदीय नियमावली यही हो? नियमावली विधि विधान सब मिच्ने होइन?
होइन।
कस्तो खालको प्रधानमन्त्री?
तपाईँहरूले अहिलेसम्म संसद हल, सांसदको त्यो भित्रको हलमा पसेर घुर घुर सुत्ने ठाउँ बनाउनु भएको थियो, हाटा हाजिर गर्ने, टाप कस्ने, भत्ता पड्काउने ठाउँ देख्नु भएको थियो। यो कुरो बालेन्द्र शाहले राम्रोसँग बुझेको छ। त्यसकारण उहाँले के गर्नुभयो भने म फोकटिया समय खेर फाल्दिनँ, त्यहाँ घुर्नेहरूको अगाडि 35वटा काम गर्छु भन्नुभयो। जुन दिन उहाँ रामचन्द्र पौडेल बोल्दै हुनुहुन्थ्यो नि, त्यो दिन उहाँ निक्लेर हिँड्नुभयो।
जुर्को उठेर अपमान गर्नुभयो।
अपमान गरे जस्तो हामीलाई लाग्यो, राष्ट्रहितको लागि 35वटा काम गर्नुभएको रहेछ। चाहियो भने एक एक उदाहरण म दिन्छु। राष्ट्रहित हेर्ने कि रामचन्द्र पौडेलको त्यो स्टुडियो टाइपको एउटा डिजाइन गरेको भाषण सुन्ने? हामीलाई परिवर्तन चाहिएको होइन, परिवर्तन खोजेको हामीले। रामचन्द्र पौडेलको भाषण खोजेको छैन हामीले।
राम
हामीलाई रियल सेन्समा 80 लाख नेपालीहरू विदेशमा विवश भएर अर्काका मुलुकमा बेल्चा हान्दैछन्, ती छोराछोरीलाई बोलाउन खोजेको हामीले, भ्रष्टाचारीहरूका पाता कस्न खोजेको हामीले। त्यो कुराको लागि हामीले प्रोत्साहन गर्नुपर्छ।
खै त भ्रष्टाचारीमाथि निर्मम बनेको खै, पाता कसेको खै?
हो,
ताल न बेतालको दुई तिहाईको सरकार छ, ताइन तुईको सरकार भइसक्यो यतिखेर।
केपी ओली पकडा परे भन्ने कुरो तपाईँलाई थाहा छ?
थाहा छ।
केपी ओली जस्तो एउटा शक्तिशाली म भन्ने एउटा उहाँको जुन थियो, उहाँलाई पक्रेको हो कि होइन?
तर अदालतले छोडिदियो। भनेपछि उहाँहरूको सेटिङमा बनेको सबै ब्युरोक्रेसी, अदालत, सबै कुराहरू उहाँहरूको सेटिङमा छ। एउटा बालेन्द्र शाहले एकै रातमा तोड्नलाई गाह्रो पर्ला, तपाईँ हामीले सहयोग गर्ने हो, मुलुक बनाउने हो।
तर 2/3 सरकारले बलियो प्रमाण लिएर अदालतमा मुद्दा दर्ता गर्न किन सकेन त?
गर्दैछ नि त, गर्दैछ त।
अदालतले त छाड्यो त।
चिन्ता नगर्नु न, अलिक दिन पछि।
बालेन शाहको राजीनामा माग्न थालिसके, बालेन शाहको पुत्ला जलाइसके, यतिखेर माइतीघरमा चर्को विरोध भइरहेको छ।
होइन होइन, म
बालेन तेरो पाराले दुःख पायो साराले, बालेन चोर देश चोर नारा चल्दैछ।
हो, हिजोका ट्रेन तालिम प्राप्तहरूको दाना भत्ता बन्द भयो। अब तपाईँले 2-3 दिनपछि के सुन्नुहुन्छ भने गाला चिथोरे अरे भन्ने सुन्नुहुन्छ, भित्तामा टाउको ठोके अरे भन्ने सुन्नुहुन्छ। कसले भन्दा उनीहरूले पालित पोषित गरेकाहरूले। रियल सुकुम्बासीले जब धनी पूर्जा हातमा पाए, भगवानको रूपमा बालेन शाह आएछ, हामीले बुझेकै रहन्छौँ, हामीमाथि हल्का राजनीति गरिएको रहेछ, गन्दा राजनीति गरिएको रहेछ भनेर जब सुकुम्बासीले भने नि, त्यसपछि बालेन शाहको महत्त्व विश्व जगतमा गयो, सकियो।
हो हो हो। अब बालेन शाहले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने चर्को दबाब भइरहेको छ। विपक्षी दलहरू मोर्चाबन्दी गरेर संसदमा प्रस्तुत हुँदैछन्।
हुन्छ हुन्छ, तपाईँहरू अहिले मोर्चाबन्दी गर्नु, चुनावसम्म पनि अब अहिले पछि 82 84 कहिलेतिर इलेक्सन होला, मोर्चाबन्दी होइन होइन, इलेक्सन लडेर जित्नु त पर्यो नि, जनमत त अहिले त बालेन शाहसँगै छ नि त, त्यसकारण रासोपासँगै छ।
होइन, मार्ग प्रस्तुत गर्नु पर्दैन, बाटो खाली गरिदिनु पर्दैन।
तपाईँहरू सबै मिलेर चुनाव लड्नु, 82 84तिर इलेक्सन हुन्छ होला, जमानत मात्रै बचाइदिनु भयो भने बधाई म दिउँला, मेरो बधाईको अर्थ हुन्छ धेरै।
हो, जमाना समेत बचाउने नसक्ने अवस्था बन्दैछ ती
छैन छैन, सबै मिले पनि, सबै मिले पनि, किनभने युवाहरू उठिसके, विश्वभरका 80 लाख युवाहरू सब उठिसके र अहिले कसरी हुन्छ नेपाल परिवर्तन गर्ने, घर फर्किने, हामी पनि हाम्रो श्रीमतीसँग हाम्रो आमा बुवासँग बस्न चाहन्छौँ, हाम्रा छोराछोरीलाई काखमा खेलाउन चाहन्छौँ भनेर 80 लाख युवाहरू जागेको अवस्था हो। यो अवस्था सबै क्यास हुन्छ रवि, क्यास हुन्छ बालेनसँग।
तर यतिखेर बालेनको राजीनामा मागिरहेका छन् नि, त्यहाँलाई के भन्नुहुन्छ तपाईँ?
ए बाबा माग्न दिउन त पाइन्छ कि, डेमोक्रेसी भनेकै त्यही हो त। बालेन शाहले राजीनामा देऊ, मर छिटै मर, तिम्रो दारी छिटै फुल होस् भन्न पाइयो त।
हेर्नुहोस् त, हर्क साम्पाङजीले त झन् के भन्दै हुनुहुन्छ, हिजोका दिनदेखि नै राजीनामा माग्दै आउनुभएको, म नभएको बेला संसदमा गएर के के पाले बोलेछ बोलेछ, जे पाए त्यही बोलेछ भन्नुभयो।
हो, उहाँलाई त कुन दिन त्यो बजेट भाषण हुन्छ भन्ने थाहा थियो। अब त्यहाँ धरानको लागि आफ्नो क्षेत्रको लागि कुरा गर्नु पर्यो, त्यो गर्नुभन्दा बरु
होइन, हर्क साम्पाङ नभएको बेला बालेन चाहिँ किन गयो फेरि?
हर्क साम्पाङलाई सोधेर बालेन शाहले गर्ने हो कि बालेन शाह चाहिँ जाने हो?
तर हर्क साम्पाङले बोल्न बाध्य बनाए भन्दैछ नि त बालेनलाई।
होइन, ठिकै छ त। हर्क साम्पाङको पनि आफ्नो पन छ, म ढुङ्गा बोकेकै हो, माटो बोकेकै हो, अफगानिस्तान हो कि पाकिस्तानतिर 5-6 वर्ष विदेशी रोजगार गरेर दुःख बुझेरै आएकै मान्छे हो, होइन?
हर्क साम्पाङले प्रमाण खोजिरहनु भएको छ, कहाँ मिचो नेपालले, खोइ प्रमाण देऊ।
हो,
बालेन शाहले त्यो प्रमाण देखाउने आँट गर्ने कि नगर्ने?
त्यो त देखाउनुपर्छ, देखाउनुपर्छ।
हर्क साम्पाङको अगाडि झुक्ने कि नझुक्ने?
त्यो प्रमाण अहिले प्रधानमन्त्रीसम्म जानु परेन। यति ठाउँमा चाहिँ नेपालले अलिकति भारतको जग्गा लिएको पर्यो, यति चाहिँ उताबाट यता पर्यो भन्ने त एकजना हाम्रो यो भूगोलविद हुनुहुन्छ, मैले नाम बिर्सेँ अहिले, उहाँसँग सबै प्रमाणको ठेली छ, कहाँ कहाँ सीमा कता कता मिचिएको छ, कता उताको जमिन यता आयो, कता यताको जमिन उता गयो भन्ने कुरा उहाँसँग छ सप्रमाण।
हो।
उहाँको नाम मैले बिर्सेँ एकदम, त्यो उहाँको नाम बिर्सेँ, उहाँसँग छ। तर यो कुरा एउटा हो, लिपुलेक लिम्बियाधुरा र कालापानी अर्को कुरा हो फेरि।
अब हर्क साम्पाङलाई तपाईँले कसरी चिन्नु भएको छ? यो पछिल्लो समयका उहाँका व्यवहार, बानी व्यवहार, आचरण देखेर, अभिव्यक्तिदेखि लिएर फेसबुकमा घन्टौँ घन्टौँ पछि स्ट्याटस आइरहन्छन् उहाँका।
होइन, अब उहाँले मलाई लाग्छ एक महिना डेढ महिनापछि म यो सांसद हुन मलाई मजा लागेन, यो हरिफरको ठाउँ रहेछ, राजीनामा दिनुहुन्छ होला जस्तो लाग्छ मलाई।
होइन, सभामुखलाई खुल्ला च्यालेन्ज गर्नुभयो, मलाई कारबाही गरेर देखाउनुहोस्, संसद पद निलम्बन गरेर देखाउनुहोस् भन्नुभयो।
होइन, उहाँलाई कारवाही गरिहाल्छन् नि, 2/3 उनीहरूले गरिहाल्छन् नि, चिन्ता गर्नु पर्दैन तपाईँले।
तपाईँले आफ्नो हरकत देखाउँदै जानु हर्क साम्पाङजी, तपाईँबाट अपेक्षा गरिएको थिएन।
हो।
हामी त युवाहरू आयो भने हर्षित थियौँ, तपाईँले आफ्नो क्षेत्र बनाउनपट्टि लाग्नु भएन।
हो।
तपाईँको मुख्य काम भनेको बालेन शाहलाई डाउन गर्न खोज्नुभयो। हत्केलाले सूर्य छेक्न सकिँदैन, यति मात्रै बुझ्नु न,
हत्केलाले सूर्यलाई छेक्न सक्दैन हैन?
सक्दैन।